झन्डै 3 वर्ष अगाडि काठमाडौँको बागमती पुल मुनि एकजना महिलाको शव फेला पर्यो। अचम्म के भने उनको हातमा एउटा कागजमा सुसाइड नोट जस्तो सामग्री पनि फेला परेको थियो। गाईमा सुनियो, सत्य तथ्य के रहेछ भनी बुझ्दा त्यो आमाले व्यक्त गरेको पीडा ती कुराहरूमा उल्लेख गरिएको थियो। त्यो आमाले भावना व्यक्त गरिराख्नु भएको थियो। शब्द शब्दमा सबैजनाले ध्यान दिनुहोला। अहिलेको समाजको यो एक प्रतिनिधि पात्र मात्र हो, हरेकको जीवनमा घट्न सक्ने कुरा हो। त्यो आमाले यसो भन्दै हुनुहुन्थ्यो हामीलाई, मेरो प्यारो छोरा, मेरो मुटुको टुक्रा, यो व्यस्त सडकको पेटीबाट तिमीलाई निरन्तर सम्झिरहेकी छु, पुकारिरहेकी छु। सायद पुकार्दा पुकार्दै अन्तिम श्वास फेर्छु होला। खै तिमीले जन्म दिने आमाको पुकार पनि सुनेनौ। तिमीले पोहोर सालको दशैंको 15 दिन अगाडि त हो क्यारे मलाई अस्पताल लग्छु भनेर वृद्धाश्रम छोडेर गएको ठ्याक्कै 1 वर्ष भएछ। यो 1 वर्षमा म 365 दिनै रोएँ होला। दिनको कैयौँ पटक तिम्रो सम्झनाले म छटपटिन्छु बाबु, म तिमीलाई कसरी बिर्सिन सक्छु। 9-9 महिनासम्म तिमीलाई गर्भमा राखेर कतै घाउ चोट लाग्ला गर्भमा भनेर जतनले सम्हालेर जे पायो त्यो खायो भने तिमीलाई गर्भमा पनि गाह्रो हुन्छ भन्ने थाहा पाएकोले मलाई मिठो लाग्ने कतिपय खानेकुरा खाइन। अमिलो पिरो मुखमै नहालेर गर्भैदेखि सम्हालेर बल्ल बल्ल कत्रो कष्ट संस्कार दिए जस्तो पनि लाग्छ। म तिमीलाई कहाँ भुल्न सक्छु बाबु, म तिमीलाई कहाँ भुल्न सक्छु। तिमीलाई जन्माउन कति गाह्रो भएको थियो मलाई, त्यो कुरा कि भगवानलाई थाहा छ कि मलाई थाहा छ। सम्झ त गाउँको ठाउँ कतै अस्पताल थिएन, न कुनै अस्पताल स्वास्थ्य केन्द्र। 3 दिन ब्याथा लाग्दा कति कष्ट भयो होला बाबु मलाई। धन्य साथ गाउँ पारिपट्टिबाट ल्याएको सुडिनीले सहयोग गरिन्, भगवानको कृपा भयो, म बाँचेँ अनि तिमी बाँच्यौ। आज तिमी ठुलो मान्छे भएका छौ, घर छ, परिवार छ, पैसा छ, सब चिज छ तिमीसँग। म कति खुसी भएको थिएँ तिमीले जागिर पाएको दिन, अब मेरो दुःखका दिन गए सुखका दिन आए भनेर 3 महिनादेखि ओछ्यानमा थला परेकी थिएँ। तिमीहरू दुवैजना व्यस्त थियौ, काम गर्ने मान्छेको भरमा म रहेँ। कैयौँ दिन त होसै थिएन, यसो कहिले आएर गाला सुमसुम्याउलान् छोरा बुहारीले भनी सम्झन्थे, तर कस्तो छ आमा भनेर सोध्न समेत तिमीहरू आएनौ बाबु। तिमीहरूलाई म घरमा रहँदा गाह्रो भएछ, मलाई औषधि उपचार गर्लाउ, रोग विषेक पार्लाउ भनेको त कहाँ वृद्धाश्रममा ल्याएर राखिदियौ। मैले के गल्ती गरेको थिएँ र सजाय दिँदैछौ बाबु? केटाकेटीमा तिम्रो गुमुत कति स्याहारे, कति वर्षसम्म त सुक्खा ओछ्यानमा सुत्न पाइन, तिम्रो गुमुतमै डुबेर सुत्नु पर्यो। अहिलेको जस्तो डाइफर त्यति बेला थिएन। तन मन धन सबै तिमीमा दिए, हाम्रो सन्तान भन्नु तिमी बाहेक कोही थिएन। त्यसपछि पनि 25 वर्षसम्म तिमीलाई स्याहारे, स्कुल कलेज विश्वविद्यालयमा जति भन्छन् त्यति रकम जुटाउँदै तिमीलाई समर्थ बनायौँ। बाबाले तिम्रो प्रगति देख्न पाउनु भएन, तिमीलाई कति माया गर्नुहुन्थ्यो। भएको घर जग्गा बेच्दै तिमीलाई पढाउनु भयो। अहिले तिमी ठुलो मानिस भएका छौ। आमालाई कति गर्व हुन्छ आफ्ना सन्तानले प्रगति गरेको देख्न पाउँदा। मेरो प्यारो छोरा, आमा बाबुलाई आफ्नो सन्तानको माया कति लाग्छ भन्ने त तिमीले अब बुझ्न थाल्यौ होला होइन? तिमीले मलाई अस्पताल लग्ने भनेर झुक्क्याएर वृद्धाश्रम पुर्याउँदा बुहारी दुई जिउकी थिए। अहिले त सन्तान भइसक्यो होला। बाबु नाति भयो कि नातिनी? मलाई नाति नातिनाको अनुहार हेर्ने कत्रो धोको थियो। आफ्नो छोराछोरीको कति माया लाग्छ भन्ने कुरा बल्ल बुझ्न थाल्यो होला होइन बाबु? तिमीले मलाई छोडेर गएको वृद्धाश्रममा म अटाइन छोरा, किनकि धेरै दुखी आमाहरू आउन थाले जसको यस संसारमा कोही छैनन्। मलाई दिएको कोठामा एकजना वृद्ध आमालाई राखिदिए। अहिले म वृद्धाश्रम नजिकैको पुलको छेउको सडक पेटीमा हात थापेर गुजारा गरिरहेकी छु। रात कटाउन असाध्यै गाह्रो हुन्छ बाबु, त्यही नजिकैको पुलमुनि प्लास्टिकको ओतमा रात कटाइरहेकी छु। दिउँसो सडकमा ओहोरदोहोर गर्ने मानिसहरूमा कोही परिचित मानिस भेटिन्छन् कि भनी यसो आँखा लगाउँछु। यो चिठी दिन चिन्ने मानिस कोही भेट्दिन, कतै उनीहरूले तिम्रो घरसम्म पुर्याइदिन्थे कि भन्ने झिनो आशा थियो। सडकको जीवन कति कठोर हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ बाबु। तिम्रो बुबाले छोडेर गएपछि म एक्लो भएँ। तिमी र बुहारी अफिस जाँदा म घर कुरेर बस्थेँ। सकुन्जेल बिहान बेलुका पकाई तुलाई खान दिने मै थिएँ। मैले तिमीहरूलाई सानामा कुनै बोझ सम्झिनँ। ज्वरो आओस् कि थकाइ लागोस् तिमीलाई पिठ्युमा बोकी बोकी हुर्काएँ। विद्यालय एक्लै जान सक्दैनथ्यौ, मैले नै पुर्याउँथेँ। बेलुका मै लिन जान्थेँ। घरको घरधन्दा एकातिर थियो, अर्कोतिर तिमीलाई ल्याउने पुर्याउने काम गाह्रो थियो। तर सबैलाई आफ्नो कर्तव्य कर्म सम्झेर खुसीले हुर्काएँ, बढाएँ, पढाएँ। आज समर्थ भयो, कमाउन सक्ने भयो। अब छोरा हुर्कियो, बढ्यो, बुढेसकालको लौरो हुन्छ मेरो छोरा भनी आशा गर्दा नगर्दै तिमीले वृद्धाश्रममा ल्याएर फ्याँकिदियौ। प्यारो छोरा, कहिलेकाहीँ कसैले मिठो चोखो खानेकुरा हातमा हालिदिँदा पनि तिम्रो सम्झना आउँछ। कतै तिमी भोकै पो छौ कि भन्ने पीडा हुन्छ छोरा। आमाको मन हो, आमाको मन कस्तो हुन्छ एकपटक बुहारीसँग सोध ल, भर्खरै जन्मेको बाबुको तिमीलाई कति माया लाग्छ भनेर। हो मेरो मुटुको टुक्रा, मेरो बाबु, तिमीले बुहारीको लैलैमा लागेर मलाई यसरी बिचल्लीमा पार्यौ। बुहारीलाई त मैले आफ्नो छोरी बराबर सम्झेको थिएँ। मैले राम्रो लुगा र मिठो खाना पनि कहिल्यै मागेकी थिइनँ। हो, केही महिना म बिरामी परे, स्याहार सुसार गर्नु पर्यो, बुहारीले केही दुःख पाइन्, तर मैले उनको श्रीमानलाई कति वर्ष स्याहारे। मैले स्याहारेकोले त आज उनी श्रीमती बन्न पाएकी छन् मेरो छोराको। ती सारा कुरा उनले कसरी बिर्सिन सके कि? बुहारीको पनि त म आमा हुँ। मैले छोरी सम्झेपछि उनले मलाई आमा सम्झिनु पर्ने होइन र? मेरो केही गल्ती थियो भने तिमीहरूले मलाई सम्झाएको भए पनि त हुन्थ्यो। मेरो केही गल्ती भएको भए तिमीहरूले मलाई सम्झाएको भए पनि त हुन्थ्यो। मैले त छोरा बुहारी दुवैलाई आँखाको नानी सम्झेको थिएँ बाबु। तिमीहरूले कहाँनिर मेरो दोष देख्यौ? तिम्रो बुबाको स्वर्गवासपछि मेरो भन्ने को थियो र तिमीहरू बाहेक? तिम्रो बुबाको स्वर्गवासपछि मेरो भन्ने को थियो र तिमीहरू बाहेक? तर म तिमीहरूलाई तिमीहरूका लागि बढी भएछु। घरबाट निकाल्ने विचार भएको भए, राम्रै मुखले जाऊ भनेको भए कहीँ न कहीँ आफन्त कहाँ जान्थे होला। अब कुन मुख लिएर आफन्त कहाँ जाउँ बाबु? छोराको बेइज्जत कसरी गर्न सक्छु म? आमालाई वृद्धाश्रम पुर्याउने छोरो भन्ने दाग म कसरी तिम्रो निधारमा लगाउन सक्छु? मेरो प्यारो छोरा, मैले बुहारीले जस्तै आधुनिक बोल्न जानिन, उनले जस्तै मिठो पकाउन सकिन, सफा सुग्घर भएर बस्न सकिन, ब्युटी पार्लरमा गएर कपाल मिलाउन जानिन। तिमीहरूलाई हुर्काउँदा चुलो चौकामा बस्दा बस्दा रोगी भएको शरीरले पाएको सजाय दम र खोकी रोक्न सकिन। त्यही होइन मेरो गल्ती। मलाई सिकाएको भए त त्यस्तै बन्न सक्थे होला। धोतीको ठाउँमा सारी ल्याइदिएको भए त्यही जानी नजानी लगाउँथे होला। तर त तिमीले न बुहारीले कहिल्यै मिठो चोखोका लागि सोध्यौ, न सफा सुग्घर यसरी हुनुपर्छ भनेरै सिकायौ। म पनि कपाल कोरी बाटी गर्न चाहन्थे, तर कसले सोध्यो र? केटाकेटीमा म सबै साथीहरूको कपाल कति राम्ररी बाटिदिन्थे, तिम्रो पनि कपाल कृष्णजीको जस्तै बाटिदिन्थे। कति सुहाउँथ्यो तिमीलाई। मेरो प्यारो हृदयको धड्कन, म मरेर बाँचिरहेकी छु, किनकि आफूलाई भोक लाग्दा तिमी भोकाएको देख्छु, प्यास लाग्दा तिमी तिर्खायौ कि भनेर झस्किन्छु। म पीडाले कराउन सक्दिनँ छोरा, किनकि म कराउँदा पनि तिम्रो बेइज्जत हुने हो कि जस्तो लाग्छ। आमाको मन अचम्मको हुने रहेछ। यसैले त भनेको होला, छोराछोरी कृतज्ञ हुन सक्छन्, तर आमा कहिल्यै कृतज्ञ हुन्नन्। पोहोर सालको आमाको मुख हेर्ने दिन यही बाटो भएर कैयनका छोराछोरी हातभरि सामान लिएर ओहोरदोहोर गरे। उनीहरू कति खुसीले आमाको मुख हेर्न गइरहेका थिए। आमासँग बाँच्न पाउनु त सौभाग्य हो छोराछोरीका लागि। म पनि कति खुसी हुन्थेँ आमाको मुख हेर्ने दिन। आफूसँग केही नभएर बारीबाट फुल टिपेर आमाको हातमा दिन्थे। कति खुसी बन्नुहुन्थ्यो मेरी आमा। मैले पनि सम्झे कतै तिमी आउँछौ कि भनी बाटोभरि आँखा बिछ्याए, तर तिमी आएनौ। दिनभरि प्रतीक्षा गरे, आएनौ। यो साल त अब के आउँथ्यौ र होइन। अरू आमाको मुख हेर्न जाँदा तिमीले पनि कतै कसैलाई देख्यौ होला। जरुर त्यतिखेर तिमीले मनको कुनै कुनाबाट पक्कै मलाई सम्झ्यौ होला। बाबु, मैले त हरेक श्वासमा तिमीलाई सम्झिरहेको छु। रात साँझ बिहान जतिखेर पनि तिम्रै मेरो आँखा वरिपरि हुन्छौ। सुत्ने समयमा पो अझ बढी यादले सताउँछ। तिमी केटाकेटीमा मैले कथा नसुनाई सुत्दैन थियौ, म जहाँ जान्छु पछि पछि लाग्थ्यौ। अरूका छोराछोरीले 2 वर्षमै आमाको दुध खान छोडे, तिमीले 5 वर्षसम्म पनि दुध खान छोडेनौ। सुत्दा मेरो छातीमा टाँस्न पाएनौ भने रुन्थ्यौ, मेरो हातले खुवाएन भने तिमी खाँदैनथ्यौ। त्यस्तो छोरा आज यस्तो भयो। मेरो प्यारो छोरा, अब म कति दिनको पाहुना होला र शरीर कमजोर छ, उमेर पनि त डाँडा पारीको घाम जस्तो भइसक्यो, रोगले छिया छिया बनाएको शरीर छ, तिमीहरूको माया प्रेम नपाएर जीर्ण भएको यो शरीर कुनै पनि दिन ढल्न सक्छ बाबु। छोरा, तिमी जन्मिँदा हाम्रो आफ्नो पक्की घर थिएन, फुसको घरमा बर्सातको बेला तिमीलाई पानीले भिसौला भनी रातभर घुम ओढेर तिमीलाई छातीमा टाँसेर सुतेको हिजै जस्तो लाग्छ बाबु, हिजै जस्तो लाग्छ। आज म अलपत्र छु। मैले हुर्काएको बढाएको छोराले यसरी आमालाई त्यागेर बेवारिसे बनाउँछन् भन्ने कुराको मैले कल्पनासम्म पनि गरेकी थिइनँ। जीवनमा नसोचेको कुरा भोग्न विवश छु बाबु। भगवानसँग पुकारिरहेको छु, भगवान मलाई चाँडै तिम्रो धाममा डाक भनेर। तर मृत्यु व्यक्तिको हातमा हुने रहेनछ। कहिले डाक्नु होला र जाउला भनेर कुरेर बसेकी छु। सडकमा माग्न बसेका विकलाङ्ग सबलाङ्ग मानिस देखेर कुनै बेला सम्झन्थे तिनीहरू हुतियारा हुन्, तर अहिले अनुभव गरिरहेकी छु कि जीवनले कुन बेला कस्तो मोड लिने हो थाहा हुँदो रहेनछ, थाहा हुँदो रहेनछ। आफैले जन्माएको छोराबाट आमाप्रतिको यस्तो व्यवहार सम्झिँदा पनि गाली लाग्छ। प्यारो छोरा, मैले पाएको दुःख भोलि नातिले थाहा नपाओस्, कतै नातिले भोलि तिमीहरूलाई प्रश्न गर्नेछ, वृद्ध आमालाई, टुरी आमालाई माया दिन नसक्ने आमा बाबुको म किन स्याहार सुसार गरौँ भन्ला। त्यस बेला तिमीहरूलाई जरुर पछुतो लाग्नेछ, त्यतिखेर तिमीहरूलाई जरुर पछुतो लाग्नेछ। एकछिन आँखा नखोल्नुहोला। त्यो छोरा बुहारीले त्यस्तो के गल्ती गरे अनि आज यी आमाले सडकबाट किन यसरी चित्कार पुकारिरहेकी छिन्? एकछिन मनको गहिराईबाट चिन्तन गर्नुहोस्। हामी पनि त कसैको छोरा हौँ, भनेको आमा हो। आफूले आफैलाई मन मनै भनौँ, म पनि त कसैको छोरा हो, म पनि त कसैको छोरी हो। र महसुस गरिदिउँ सबैजनाले कि यतिखेर तपाईँ हामीलाई जन्म दिनुहुने ममतामयी, वात्सल्यमयी, करुणामयी आमा, जसले तपाईँ हामीलाई 9 महिना गर्भमा राख्नुभयो अनि प्रसव पीडा सहेर हामीलाई यो धरतीमा लिएर आउनुभयो, ती ममतामयी, ती वात्सल्यमयी, ती करुणामयी आमालाई यतिखेर अगाडि देख्नुहोस्। आफ्नो आमाको शिरदेखि पैतालासम्म अनि पैतालादेखि शिरसम्म निहाल्नुहोस् अनि आमालाई प्रणाम गर्दै भन्नुहोस्, आमा, I love you so much.